जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 84औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरिराखेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार रुद्र अधिकारीसँग भएको वार्ता र उहाँका केही सिर्जनाहरू। त्यसैगरी आजदेखि हामी कार्यक्रममा प्रस्तुत गर्दैछौं मातृस्मरण कविता कृति शोकस्मृति काव्य भन्नुभएको छ उहाँले। सो कृतिका सर्जक श्रीराम पाण्डेका कविताहरू उहाँले आफ्नो आमाको स्मृतिमा शोकस्मृति काव्य प्रकाशन गर्नुभएको छ र नियमित रूपमा सो कृतिबाट हामीले आजदेखि कविता वाचन सुरु गरेका छौं। श्रीराम पाण्डेको सिर्जना र पुरुषोत्तम आचार्यको आवाजमा र श्रीराम पाण्डेले सिर्जना गर्नुभएको मातृस्मरण कृतिबाट प्रत्येक कार्यक्रममा केही श्लोकहरू वाचन गर्ने योजना बनाएका छौं। सोही अनुरूप आजको कार्यक्रममा भने लेखक स्वयं उपस्थित हुनुहुन्छ। लेखक श्रीराम पाण्डेसँग भएको वार्ता र उहाँको आवाजमा सो कविता कृतिका केही श्लोकहरू आज हामी प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ साहित्यकार रुद्र अधिकारीसँग भएको वार्ता। यतिखेर हामीसँग हुनुहुन्छ साहित्यकार रुद्र अधिकारी, मुक्तकार, गजलकार व्यक्तित्व हुनुहुन्छ। हाइकु पनि उहाँ लेख्नुहुन्छ। उहाँको एउटा हाइकु संग्रह, 5वटा मुक्तक संग्रह र 2वटा गजल संग्रह गरी 8वटा पुस्तकहरू प्रकाशित छन्। अविरल साहित्य यात्रासँग सम्बद्ध हुनुहुन्छ र झरना साहित्यिक परिवार मकवानपुरबाट मुक्तक सम्मानबाट सम्मानित हुनुभएको छ। उहाँ हेटौँडासँग पनि जोडिनु भएको छ। सो सन्दर्भमा यहाँलाई स्वागत गरेँ मैले कार्यक्रममा।
हजुर, धन्यवाद सर।
हामी यो बुढ्यौली साहित्य कार्यक्रममा छौँ। हेटौँडामा बुढ्यौली साहित्य समाज नामक संस्था स्थापित भएर यसले बुढ्यौली साहित्यसँग सम्बन्धित गतिविधिहरू सञ्चालन गरिरहेको छ।
हजुर
हामीले बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार मार्फत सञ्चालन गर्छौँ। विशेषतः चट्याङ मास्टरको अभिप्रेरणा, उत्प्रेरणा र आरसी रिजालको संयोजकत्वमा हेटौँडामा यो सुरु भएको बुढ्यौली साहित्य संस्था चाहिँ अहिले बिस्तारै विभिन्न जिल्लामा स्थापना भएर यसका कार्यक्रमहरू हुन थालेको छ।
हजुर
र हामी रेडियो थाहासञ्चार मार्फत चाहिँ सुरुदेखि नै यो बुढ्यौली साहित्य कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आज यहाँसँग जोडिएका छौँ। यो बुढ्यौली साहित्य भन्नासाथ अब विशेषतः वृद्ध वृद्धा केन्द्रित विषयवस्तुमा लेखिएको साहित्य भनेर नै हामी बुझ्छौँ।
हजुर
अलिकति यहाँलाई के लाग्छ, यो बुढ्यौली साहित्य कस्तो हुनुपर्ला अथवा बुढ्यौली साहित्यले कस्ता विषयवस्तुहरू समावेश गर्नुपर्ला? बुढ्यौली साहित्यको संरचना चाहिँ अरू साहित्यभन्दा केही फरक होला अथवा उस्तै होला, के लाग्छ यहाँलाई?
हजुर, फरक त अवश्य नै भइहाल्छ, किनभने समय परिस्थिति अनुसार फरक कुराहरू नै हुन्छन्।
हजुर
अब बुढ्यौली साहित्य चाहिँ कस्तो भने अब उहाँहरूले कस्तो किसिमको समस्याहरू भोगिरहनु भएको छ होइन, अनि समस्या त्यसलाई राज्यले सम्बोधन गर्न सकेको छ कि छैन, अब गरिरहेको छ भने पनि पर्याप्त छ कि छैन, कस्तो तरिकाले गरिरहेछ, अब गर्नुपर्ने तरिका चाहिँ के हो, त्यस सम्बन्धी जुन रचनाहरू हामीले लेख्छौँ यो परिवर्तनकै लागि भनेर लेख्ने गरिन्छ भनेर भनिन्छ होइन रचनाहरू चाहिँ।
हजुर हजुर हजुर।
त्यस कारणले यो रचना जुन आउँछ उहाँहरूको समस्याकै बारेमा आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नेपालमा यसभन्दा अघि अथवा अलिक अगाडिदेखि एजिङ लिटरेचर अथवा यो बुढ्यौली साहित्य खासै चर्चामा थिएन।
हजुर
वृद्ध वृद्धाका विषयवस्तुमा मुद्दाहरू पनि केन्द्रमा थिएनन्। अहिले पछिल्लो समय समाजमा वृद्ध वृद्धाको अवस्थाहरू कमजोर बन्दै गएपछि यो खालको साहित्य कहीँ कतै आवश्यक पर्छ भन्ने हिसाबले यो खालको साहित्यको एउटा स्वरूप आवश्यकता महसुस, यसको स्वरूप महसुस भएरै यस्ता खालको गतिविधिहरू बन्दै गइराखेका छन्। नेपालमा यो वृद्ध वृद्धाको अवस्थालाई यहाँले अनुभव गर्दाखेरि अथवा यहाँले देख्दै गर्दाखेरि कस्तो छ भन्ने महसुस गर्नुहुन्छ?
अवस्था त अहिलेको हेर्दाखेरि एकदम विकरालै छ, किनभने अब यो देशमा रोजगारीको अभावको कारणले गर्दाखेरि रोजगारीको सिलसिलामा देशमा भएका युवाहरू सबै बाहिरिँदैछन् र फेरि केही समय बसेर फर्केर आएर पनि त्यो केही उपलब्धि नहुने देखेको कारणले गर्दा अब उनीहरू चाहिँ बाहिर नै इस्टाब्लिस भएर बस्ने गरेका छन्।
हजुर हजुर
अब बुवा आमाहरू अब हामीले सुन्छौँ कैयौँ गाउँहरूमा चाहिँ अब मर्दा पर्दा पनि लास बोक्ने घाटसम्म लाने पुरुषहरू पनि छैनन् भन्ने हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ।
हजुर
त्यस कारणले गर्दा यो चाहिँ एकदम कतिपय ठाउँहरूमा अब नेपालमा चाहिँ भएको छ कि छैन, अब इन्डियामै हामीले सुनिरहेका हुन्छौँ के अरे घरभित्रै के अरे बितेर उहाँहरू कति समयसम्म, कति समयपछि छोरो फर्केर आउँदाखेरि अथवा छोरी फर्केर आउँदाखेरि भित्र सोफामा बसिरहेको बुवाको कङ्काल मात्रै भेटियो भन्ने हामीले त्यस्तो सुनेका छौँ। त्यो स्थिति नेपालमा पनि आउँछ र त्यही स्थितितिर नै गइरहेको छ अहिले हेर्दाखेरि चाहिँ।
हजुर।
त्यस कारणले अब यसलाई सुधार गर्न त यो राजनैतिक पक्षबाट नै पहल हुन आवश्यक छ। देशमा भइरहेका उद्योग धन्दाहरू पनि भइरहेका पनि बन्द भएका छन् भने नयाँ खोल्ने त सम्भावनै छैन, खुल्ला पनि खोलिरहेका छैनन्। खास गरी यो रोजगारीकै अभावको कारणले गर्दा यो भइरहेछ र यसले चाहिँ एकदम विकराल रूप लिन्छ जस्तो चाहिँ मलाई लागिरहेछ।
भनेपछि विशेषतः युवाहरू विदेशिनुले पनि धेरै वृद्ध वृद्धाको संरक्षणमा अप्ठ्यारो परेको अथवा गाह्रो भएको देखिन्छ।
हजुर
विदेशिनु अथवा बिस्तारै गाउँबाट सहर केन्द्रित हुनु, वृद्ध वृद्धाहरू गाउँमै रहनु अथवा सहरका पनि कोठाहरूमा वृद्ध वृद्धाहरू सीमित रहनु, उहाँहरूको संरक्षण नहुनु, त्यस्ता खालका समस्याहरू छन् भन्ने यहाँको तर्क छ होइन?
हजुर, सीमित रहनु। हो हजुर, हो हजुर
अर्को पाटो यो जस्तो नेपालमा संयुक्त परिवारको संरचना रहन्जेल जुन खालको वृद्ध वृद्धाहरूको संरक्षणको अवस्था थियो, यो बिस्तारै बाध्यात्मक ढङ्गले नै भनौँ, एकल परिवार अब सिको भनौँ अथवा अवस्थाजन्य भनौँ, एकल परिवारका संरचनाहरू बन्दै गएपछि पनि वृद्ध वृद्धाहरूलाई समस्या परेको हो के होला लाग्छ?
हजुर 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 हजुर, त्यो पनि हो एकदम। अब एकल परिवार होइन, जागिरको सिलसिलामा गएका हुन्छन् कतिपय अब छोरा बुहारीहरू होइन, अब अर्को ठाउँमा गएर सरुवा भएको हुन्छ, घर पाइ हुँदैन।
हजुर।
अर्को ठाउँमा जाँदाखेरि अब परिवारै लिएर जान उहाँहरूले सक्नुहुन्न, अब डेरामा बस्नुपर्छ होइन, अब सीमित आम्दानी हुन्छ, अब बुवा आमालाई समेत लिएर जान उहाँहरूले सक्नुहुन्न। त्यस कारणले आफू मात्रै जानुपर्ने हुन्छ र अब छोराछोरीको भविष्यको लागि पनि उहाँहरूले राम्रो स्कुलमा राम्रो ठाउँमा गएर शिक्षा दीक्षा दिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा पनि यो एकल परिवारको सिर्जना भइरहेको छ। अब यसरी गर्दाखेरि पनि अब बुवा आमा चाहिँ अब घरै कुरेर बस्नुपर्ने बाध्यता हुन्छ र बिरामी पर्दा यताउता गर्दा औषधि उपचार गरिदिने, तातो पानी तताएर दिने मान्छेहरू पनि नहुँदाखेरि उहाँहरूको स्थिति चाहिँ अलिक दयनीय नै हुन जान्छ।
अब यो परिस्थितिलाई सुधार गर्नको लागि अब व्यक्ति अथवा परिवार स्वयं, त्यसपछि समाज, त्यसै गरी राज्य त जिम्मेवार हुनु पर्यो नै होइन? अब यो सन्दर्भमा राज्यले खेलेको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर,
सकारात्मक भूमिका छ, अझै यतिले पुगेको छैन, धेरै भूमिकाहरू सिर्जना गर्नुपर्छ अथवा राज्यले तय गर्नुपर्छ भन्ने के लाग्छ यहाँलाई?
राज्यले अवश्य नै सहयोग गर्नुपर्छ, भूमिका राज्यले नै खेल्नुपर्ने हुन्छ, किनभने सर्वसाधारणले त अब कहिलेसम्म गर्न सक्छन् र होइन। अब केही पहलहरू गर्ने हो होइन, आर्थिक कुरा नै आउँछ जहाँ पनि। अब वृद्धाश्रम भन्ने बित्तिकै एउटा यस्तो त्यो शब्द भइदियो कि मान्छे म पनि वृद्ध हुन्छु, म पनि भोलि वृद्धाश्रममा जानुपर्छ कि भन्ने त्यो शब्दसँग नै तर्सिन थालिसक्यो मान्छेहरू। त्यस कारणले गर्दा वृद्धाश्रम चाहिँ अवश्य पनि उहाँहरूलाई सुरक्षित राख्ने, खानपानको औषधि उपचारको व्यवस्था गर्ने एउटा राम्रो ठाउँ हो। तर पनि कोही पनि वृद्धाश्रममा जान चाहँदैन आफ्नो इच्छाले। हेर्ने वृद्धाश्रमलाई व्यवस्थित गर्नु त छँदैछ, तर पनि कुन तरिकाले गर्ने हो, कसरी गर्ने हो होइन, अब परिवारमै कुनै वातावरण मिलाउने हो कि अब राज्यले त्यो वृद्ध भत्ता भनेर दिइरहेको छ, अब त्यो पनि पर्याप्त छैन।
हजुर।
अब सानो देश हो, आर्थिक स्थिति पनि मजबुत नभएको देश हो, त्योभन्दा बढी गर्न नसक्ला होइन। त्यो पनि त्यतातिर पनि हामीले ध्यान दिनु पर्यो। गर्न त खोजिरहेको छ, तर कसरी गर्ने भन्ने कुरा चाहिँ अलिक विचार पुर्याएरै गर्नुपर्ने हुन्छ।
हजुर।
अब त्यसको लागि चाहिँ अब विस्तृत रूपमा छलफल गरेर कसरी गर्दा राम्रो हुन्छ। अब यो स्थिति त हामीले भोग्नेवाला नै छौँ, जसरी पनि निकट भविष्यमा धेरै टाढा पनि छैन, भोगिरहेका पनि छौँ।
हजुर हजुर।
त्यस कारण यसलाई चाहिँ विस्तृत छलफलबाटै यसको समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यहाँका केही मुक्तकहरू सुनौँ अनि फेरि हामी गफगाफ गर्छौँ।
चाहिँ एउटा मुक्तक सुनाउन चाहे, यो चाहिँ आमा सम्बन्धी छ। जगमै निस्वार्थ प्रेमकी प्रतीक हुन् आमा, जगमै निस्वार्थ प्रेमकी प्रतीक हुन् आमा, तिम्रो चरणभन्दा ठुलो तीर्थ छ र कुन आमा, तिम्रो चरणभन्दा ठुलो तीर्थ छ र कुन आमा, गुण तिर्नै सकिन्न तर पनि भार हुन्न, गुण तिर्नै सकिन्न तर पनि भार हुन्न, किनकि तिरुन भनी लाउँदिनन् गुण आमा, किनकि तिरुन भनी लाउँदिनन् गुण आमा।
तिरुन भनी लाउँदिनन् गुण आमा। राम्रो, सुन्दर सुन्दर।
हजुर, अर्कोतिर पनि लाग्यो।
हस् हस्, हुन्छ।
आमा शब्दले नै मनमा शान्ति छाउँछ, आमा शब्दले नै मनमा शान्ति छाउँछ, उनकै चरणमा सबै दुःख हराउँछ। आमा शब्दले नै मनमा शान्ति छाउँछ, उनकै चरणमा सबै दुःख हराउँछ, आमा नै धाम समान हुन् भन्ने कुरा, आमा नै धाम समान हुन् भन्ने कुरा, माता तीर्थ भन्ने शब्दले नै बुझाउँछ, माता तीर्थ भन्ने शब्दले नै बुझाउँछ।
यहाँका दुईवटा मुक्तकहरू सुनियो, फेरि पनि हामी केही मुक्तकहरू सुन्छौँ। त्यसभन्दा अघि जस्तो हाम्रोमा एउटा यहाँले भनिहाल्नुभयो राज्यले निभाउनु पर्ने भूमिका त कमजोर छ अथवा निभाउन सकेको छैन, जति निभाउनु पर्ने त्यति सकेको छैन भन्नुभयो।
हजुर
अर्को यो हिजोको र आजको शिक्षा प्रणालीमा पनि यो मोरल एजुकेसन, नैतिक शिक्षा अनि हरेक व्यक्तिहरू आफैमा नैतिक भइदिए भने यो खालका समस्याहरू पनि सिर्जना हुँदैन थिए होलान्।
हजुर,
यो नैतिक शिक्षा, त्यसपछि पाठ्यक्रमका शिक्षाहरूमा पनि बुढ्यौली साहित्य अथवा वृद्ध वृद्ध केन्द्रित विषयवस्तुहरू केही यो समावेशको आवश्यकता के देख्नुहुन्छ?
समावेशको आवश्यकता एकदम खट्किएको छ सर अहिले आएर होइन, यो जरुरी नै छ।
हजुर।
कति समयमा मानिसहरू अब त्यो शिक्षा नपाएको कारणले पनि उहाँहरूलाई ज्ञानै हुँदैन कि यो समयमा यस्तो परिस्थिति आउँछ होइन, बुवा आमाले हामीलाई त्यसरी दुःख गरेर हुर्काउनु भयो, अब उहाँहरूको बुढेसकालमा हात खुट्टा चल्दैन, यो हाम्रो कर्तव्य हो अब होइन भन्ने कुरा के अरे बुझ्नु आवश्यक छ। त्यो चाहिँ एकदम जरुरी नै छ। अब कतिपय समयमा चाहिँ अब बुझ्दा बुझ्दै पनि परिस्थिति, अब बाध्यता, अघि मैले भने विदेशी पर्ने बाध्यता होइन, अब जागिरको सिलसिलामा अन्तै जानुपर्ने बाध्यता, अब छोराछोरीको शिक्षा दीक्षाको लागि अन्तै जानुपर्ने बाध्यता, यो कारणले गर्दाखेरि पनि यो सबै भइरहेको छ।
हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अब त्यो धेरै कुराहरू यसमा आवश्यक छन्। अब सर्वप्रथम त देशमै रोजगारीको आवश्यकता छ, सिर्जना गर्न आवश्यकता छ।
हजुर
र जुन हामीले पुर्ख्यौली पेसा प्रायः जसो धेरै जसोको चाहिँ पुर्ख्यौली पेसा कृषि नै हो र अहिले कृषि पेसा नगरेको कारणले गर्दाखेरि पनि खालि विदेशी नै देशमै यहाँ समस्या के भइरहेको छ भने यदि कृषि गरेका हुन्थ्यो भने पुर्ख्यौली थलोमै उनीहरू बस्थे र बुवा आमा पनि सँगै बस्नुहुन्थ्यो होइन, अनि सामूहिक परिवार हुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ बुवा आमाहरूले आफ्नो छोराछोरीहरूलाई कसरी काम गर्न सकिन्छ, यसरी गर उसरी गर भनेर उहाँहरूले सिकाउनु पनि हुन्थ्यो होइन, आफूले जानेको सिप पनि सिकाउनुहुन्थ्यो र छोराछोरीले पनि नयाँ सिप हासिल गरेर काम गर्न सक्थे र एउटै परिवारमा चाहिँ उनीहरू बस्न सक्थे, रमाउन सक्थे भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। यसरी चाहिँ शिक्षाको प्रणालीमा पनि त्यो खालको आइदिएको भएदेखि र थप संस्कारयुक्त वातावरण सिर्जना भएको भए यहाँले भन्नुभयो जस्तै कृषिसँग सम्बन्धित पेसाहरूलाई कन्टिन्युएसन अथवा त्यसको निरन्तरता भएको भए पनि चाहिँ उहाँहरूको संरक्षणमा अझै थप सहयोग पुग्थ्यो भन्ने यहाँको राय रह्यो।
हजुर,
यो जस्तो अब हामी बाल मैत्री वातावरण होइन, बाल अधिकार, त्यसै गरी अब महिला अधिकारका कुराहरू त गर्छौँ, वृद्ध वृद्ध केन्द्रित नैसर्गिक अधिकार अथवा उहाँहरूको केन्द्रित अधिकारका कुराहरू, उहाँहरू मैत्री वातावरण निर्माण गर्ने, अब गाउँटोल समाजमा वृद्ध वृद्ध भेला भएर आफ्ना कुराहरू साटासाट गर्ने, यो खालको वातावरणहरूको सिर्जनाको आवश्यकता चाहिँ कस्तो लाग्छ?
यो खालको वातावरणको सिर्जना पनि एकदम जरुरी नै छ होइन। उहाँहरूको अधिकार त धेरै नै छ, धेरै छ उहाँहरूको। के अरे आफूले कमाएको सम्पत्तिको अधिकार उहाँहरूले राख्न सक्ने होइन।
त्यसलाई चाहिँ बुढेसकालमा आफूले चलन गर्न सक्ने त्यस्तो छ। अब राज्यले पनि हेरिरहेको छ हेर्नलाई होइन, जति सक्दो हेरिरहेको छ।
हजुर।
त्यो एकदम आवश्यकै छ, उहाँहरूको अधिकार धेरै छ। तर उहाँहरू चाहिँ के हुनुहुन्छ भने आफ्नै छोराछोरी आफ्नै नाति नातिना हुन् भनेर एकदम उदार गरिदिनुहुन्छ होइन। अब यिनीहरूकै लागि त हो कमाएको भनेर उनीहरूकै लागि खर्च गरिदिनुहुन्छ, आफ्नो लागि केही पनि राख्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ बुढेसकालमा दुःख आफै निम्ताउनुहुन्छ भनौँ न। उहाँहरूले उदार नीतिले गर्दाखेरि, मायाले गर्दाखेरि त्यो दुःख चाहिँ आफै आफ आउँछ।
हजुर। हो। यहाँका फेरि केही मुक्तकहरू सुनौँ न।
हजुर, म दुईवटा मुक्तक फेरि राख्छु।
हस्, हुन्छ।
दाजुलाई गाली गर्छौ वृद्धाश्रम राख्यो भनी बालाई, दाजुलाई गाली गर्छौ वृद्धाश्रम राख्यो भनी बालाई, भाउजूलाई दोष दिन्छौ हेला गर्यो भनी आमालाई, भाउजूलाई दोष दिन्छौ हेला गर्यौ भनी आमालाई, सक्छौ भने तिमी उदाहरण बनेर देखाऊ ए नारी, सक्छौ भने तिमी उदाहरण बनेर देखाऊ ए नारी, वृद्धाश्रमबाट फेरि फिर्ता ल्याई सासू ससुरालाई, वृद्धाश्रमबाट फेरि फिर्ता ल्याई सासू ससुरालाई।
ओ गजब। हजुर।
अर्को मुक्तक, आनन्दित थियो सोचे जस्तै जहान भएपछि, आनन्दित थियो सोचे जस्तै जहान भएपछि, सोच्यो दुःख हुँदैन इमान जवान भएपछि, आनन्दित थियो सोचे जस्तै जहान भएपछि, सोच्यो दुःख हुँदैन इमान जवान भएपछि, उसले लौरोको जोहो गरेन सन्तान छन् भनेर, उसले लौरोको जोहो गरेन सन्तान छन् भनेर, पछुतायो आफू बुढो सन्तान जवान भएपछि, पछुतायो आफू बुढो सन्तान जवान भएपछि।
पछुतायो आफू बुढो सन्तान जवान भएपछि। हजुर, सुन्दर मुक्तकहरू। र अब यहाँ हामीले छलफल पनि गऱ्यौँ बुढ्यौली साहित्य कस्तो हुनुपर्ने अथवा बुढ्यौली साहित्यले कस्ता विषयहरू सम्बोधन गर्नुपर्ने। अहिले यही विषयमै टेकेर एउटा प्रश्न यहाँलाई सोध्न चाहेँ। जस्तो साहित्यकारहरूले चाहिँ वृद्ध वृद्धाको जीवनको लागि, उहाँहरूको उन्नत जीवनको लागि के कस्ता योगदानहरू गर्न सक्छन्, कस्तो खालको जिम्मेवारी निर्वाह गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
अब साहित्यकारहरूले चाहिँ यसो अब समाजको कुरीतिहरू होइन, अनि समाजमा भएका दुःखका कुराहरू, समाजमा पर्ने सुधारहरूको बारेमा लेख्ने हो, उहाँहरूले देखाउने हो होइन।
हजुर।
अब कतिपयले देखिरहेका हुँदैनन्, बुझिरहेका हुँदैनन् भनेदेखि त्यो नदेखिएको एउटा अँध्यारो पाटोमा रहेको पक्षलाई चाहिँ, कुरालाई चाहिँ लिएर उज्यालोमा ल्याइदिने काम चाहिँ साहित्यकारहरूको हो। र बुढापाकाहरूको के समस्या छ त्यो समस्यालाई चाहिँ बाहिर ल्याइदिने, लेखिदिने होइन, राज्यले यसलाई सम्बोधन गरोस् भनेर लेखिदिने यस्ता किसिमका कामहरू चाहिँ साहित्यकारको हो। र साहित्यकार आफैले त उनीहरू बुझेकै मान्छे हुन्छन्, सायद थोरै होलान् बुझी बुझी पनि बुझ पचाउनेहरू।
हजुर। हजुर।
साहित्यकारहरूबाटै बुझेकै व्यक्तिहरूबाट चाहिँ त्यस्तो किसिमको समस्या नदेलान्, नहोला उनीहरूले होइन, बुढापाकाको उसमा बुढापाकालाई समस्या नदेलान्।
हजुर।
तर पनि अब नदेखेका व्यक्तिहरूले यसरी यो समस्या छ है बुढापाकाहरूको भनेर हामीले एउटा सुन्दर, जसरी अहिले मुक्तकमा मैले हजुरलाई भने यी सबै समस्याहरू हुन् होइन। मान्छेले यसरी भाषण गरेको तरिकाले भाषण गरिरहेछ भन्लान् कि नेताहरूले पनि बोलिरहेका कुराहरू हुन्छन्, त्यो मान्छेले सुन्न मन नपराउला, किनभने शैलीको कुरा हुन्छ नि त एउटा होइन।
हजुर, हजुर, हो।
सुन्दर एउटा कुनै संरचनामा हामीले ढालेर त्यसलाई चाहिँ बाहिर ल्याइदियौँ भने यस्तो समस्या रहेछ होइन भन्ने बुझेर हामीले यसो गरिरहेका रहेछौँ, यसो गर्न नहुने रहेछ, अब यसो गर्नु पर्ने रहेछ भनेर सर्वसाधारणले बुझुन्, स्पष्ट बुझुन्। त्यस्तो तरिकाले चाहिँ हामीले अगाडि ल्याउनु पर्यो, उज्यालोमा ल्याउनु पर्यो त्यो समस्याहरूलाई।
हजुर। हवस्, यहाँको महत्त्वपूर्ण सुझावहरूका साथ यहाँको मुक्तकहरूका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, धन्यवाद सर।
हवस्, यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद, आभार।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा बोलाउनु भयो, केही विचारहरू राख्ने र केही मुक्तकहरू सुनाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, हवस्, धन्यवाद उहाँलाई यो वार्ता र उहाँको रचनाका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ मातृस्मरण कविता कृतिका सर्जक श्रीराम पाण्डेसँग भएको वार्ता र उहाँको आवाजमा केही श्लोक कविता। यतिखेर हामी कार्यक्रम बुढ्यौली साहित्यमा छौँ। हामीले यो कार्यक्रममा यसभन्दा अघि श्रृङ्खलाहरूमा पुरुषोत्तम आचार्यले उहाँको आमाको स्मरणमा लेख्नुभएको ऊर्जा काव्यबाट कविताहरू प्रस्तुत गर्ने गरेका थियौं। आजदेखि हामी नयाँ श्रृङ्खलामा नयाँ कविताहरूका साथ रहनेछौँ। कवि श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्य नाम दिएको छ। सो काव्यबाट हरेक श्रृङ्खलामा हामी कविताहरू वाचन गर्दै जानेछौँ। कवि पुरुषोत्तम आचार्यले उहाँका कविताहरू वाचन गर्नुहुनेछ। जो मातृस्मरण कृति लेखिएको छ सो सन्दर्भमा म लेखकसँग आज कार्यक्रममा कुराकानी गर्नेछु र उहाँको आवाजमा सो कृतिबाट केही श्लोक कविताहरू पनि सुन्नेछु। त्यस पश्चात अर्को कार्यक्रमदेखि कवि पुरुषोत्तम आचार्यले यो कृतिका सबै कविताहरू पढ्नुहुनेछ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सुभाषजी।
यहाँ लेखनमा पछिल्लो समय विशेषतः लेखनमा त अगाडिदेखि नै क्रियाशील हुनुहुन्थ्यो। प्रकाशनका हिसाबले पछिल्लो समय 3वटा पुस्तकहरू यहाँको आइसकेको छ र मातृस्मरण कृति लेख्नुभयो आफ्नी आमाको स्मृतिमा र यसलाई शोक स्मृति काव्य भन्नुभएको छ होइन। धेरैले शोक काव्य भनेर लेख्नुहुन्छ, कसैले स्मृति काव्य भनेर लेख्नुहुन्छ।
हो,
यहाँले शोक स्मृति काव्य भन्नुभएको छ र यो कृति लेखनको सन्दर्भमा अलिकति चर्चा गरिदिनु न।
खास गरी कोही आफन्त अथवा कुनै परिजन, एकदम निकटको मान्छे, आत्मीय मान्छेको यदि देहावसान भयो भने अथवा बिछोड भयो भने त्यसलाई सम्झेर त्यो शोकलाई उनीहरूले व्यक्त गर्ने हुनाले शोक मात्रै व्यक्त गरिएका काव्यहरू चाहिँ शोक काव्य हुन् है।
शोक काव्य हुने भए। हजुर।
र त्यो तत्कालै त्यही अवस्थामा लेखिएको हुन्छ। उदाहरणलाई हामीले गौरी लिन सक्छौँ, त्यो तत्काल लेखिएको हो। मतलब जति बेला गौरीको निधन भयो त्यही अवस्थामा कहिले भन्नुभएको छ आँसुमा डुबेर लेखेको, के मूल्य गर्नु बजारमा भन्नुभएको छ। त्यस्तै यो चाहिँ के भयो भने मेरो आमाको निधन चाहिँ 62 सालमा भयो र म अब कार्यव्यस्तताले गर्दाखेरि होला केले होला, अनि उहाँको त्यो जुन पीडादायी जुन अवसान देखेँ मैले, अनि मनमा चाहिँ त्यो गहिरो छाप परिरह्यो के मैले केही त लेख्नुपर्छ भन्ने जहिले नै भइरहने, तर लेख्ने कसरी, के लेख्ने भन्ने बारेमा चाहिँ कलमै नचल्ने जस्तो।
हजुर।
मतलब एकदम कस्तो स्थिति बन्यो भन्नुहुन्छ भनेदेखि एउटा आफै डिप्रेसनमा जान्छ नि मान्छे, होइन? जस्तो मान्छे भन्छ आङमा घाम नलाग्ने, त्यस्तै हाँस्न मन नलाग्ने, खान मन नलाग्ने, बोल्न मन नलाग्ने, कोहीले राम्रो बोल्यो भने पनि आफूलाई त्यो झर्को लाग्ने, यस्तो स्थिति भोगिरहेँ मैले कि। अनि मानसिक रूपमा एउटा बोझले थिचिरहने, हर घडी त्यही आमाको स्मरण मात्र आइरहने हुँदाखेरि त्यहाँ शोक प्लस स्मृति पनि भयो, शोकसँग स्मृति जोडियो।
स्मृति जोडियो,
त्यो स्मृति पनि के जोडियो भन्दाखेरि त आमासँग आफूले बिताएका क्षणहरू, बालककालदेखि त्यो बेलासम्म आफूले मायाको जुन छहारी पाइयो र त्यसमा उहाँले कस्तो खालको माया ममता दिनुभयो अथवा कस्तो खालको हामीसँग उहाँको एउटा व्यवहार रह्यो, होइन, ती सबै कुरालाई स्मरण गरिरहँदाखेरि त्यो मातृवत्सलता हुन्छ नि, आमाले आफ्नो बच्चाप्रति देखाउने जुन भाव हुन्छ त्यसलाई सम्झिरहँदाखेरि अनि त्यो सबै कुराहरू यसमा अटाइयो कि त्यस कारणले गर्दाखेरि यसलाई शोक र स्मृति पनि भनियो, होइन।
प्रदान गर्नुहुने हो स्मृति काव्य। हजुर।
यो शोक काव्य मात्रै भन्दाखेरि यो अधुरो हुने रहेछ, अधुरो चाहिँ किन बनाउनु भनेर यसलाई चाहिँ स्मृति मात्र भन्दा पनि शोकको कुरै आएन त्यहाँ, होइन।
फेरि स्मृति काव्य मात्रै भन्दा पनि अधुरो।
त्यसैले गर्दाखेरि यसलाई नयाँ नामकरण, सम्भवतः यस्तो काव्यहरूलाई शोक स्मृति काव्य भनेर लेखेको मेरो त पहिले होला त नभनौँ, तर मलाई मेरो दृष्टिकोणमा चाहिँ मैले जानेसम्म चाहिँ अहिलेसम्म मैले त्यस्तो देखेको छैन र यो अलिकति नयाँ खालको छ भन्ने खालले।
हजुर। अर्को पाटो तपाईँले यो कृतिको मूल्य पनि निर्धारण गर्नुभएको छैन होइन, किन यो किताबको मूल्य राख्नु भएन?
त्यो हुन त यो किताब जसले पढिरह होला, पढ्नु भयो होला, त्यो भूमिकामा मैले सबै कुरा लेखिदिएको छु। मैले लास्टमा यो मूल्य चाहिँ किन लेखिनँ भन्दाखेरि मैले लेखेको छु त्यहाँ, हुन त म यही एक लाइन त्यहाँ पढिदिएँ भने राम्रो हुन्छ होला, त्यसो गरौँ।
हजुर, हुन्छ।
यसको अन्त्यमा मैले आफूले मूल्य किन राखिनँ भन्ने बारेमा थप एउटा कुरा भन्न मन लाग्यो। यस किताबको मूल्य राखिएको छैन, अर्थात् यो बिक्रीका लागि होइन भन्ने यसको आशय हो। आमाको गुण, कृपा, वत्सलता, महत, ममत्व, महिमा, विपुलता आदि किन्न सकिने र किनेर पाइने कुरा पनि होइनन्। त्यस्तै भाव अभिव्यक्त यो पुस्तक बिक्री गर्दा आमाको अपरिमेय अस्तित्वको सार्वजनिक महत्व र गुरुतर छविमा आघात पुग्ने, अर्थात् आमाको त्यो विशद विशेषताको जुन अवमूल्यन हुन्छ भन्ने मैले बुझेँ कि त्यो विशद जुन एउटा विशालता छ भनौँ,
जुन चिजको मूल्य निर्धारण गर्नै सकिँदैन है।
गर्न सकिँदैन, अमूल्य कुरा छ।
हो।
अब त्यसलाई त्यसको चाहिँ अवमूल्यन हुने भयो, त्यो विशेषताको अवमूल्यन हुने भयो र त्यस कारणले यसलाई म त्यसमा आँकिनु भनेको अथवा मूल्यमा आँकिनु भनेको पवित्र आमा शब्दकै उपहास हो भन्ने मैले ठाने। अब यो कतिको ठिक हो कतिको बेठिक हो त्यो आफ्नो मूल्याङ्कन होला, मैले ठाने। त्यस कारणले यसलाई मैले बेच्नु उचित ठानिनँ, यही भएर मैले यसलाई बिक्रीको लागि होइन भनेर लेखिदिएँ।
हजुर, मूल्य राख्नु भएन। हजुर,
यो अमूल्य छ भनेर लेख्नुभन्दा पनि बिक्रीको लागि होइन भनेर लेखिदिएको हो।
होइन भन्नुभयो। हजुर,
हजुर
विश्वमा कविताहरूको कुरा गर्दाखेरि सबभन्दा धेरै कुनै विषयमा कविता लेखिएको छ भने त्यो आमाको विषयमा लेखिएको छ भनेर भनिन्छ होइन, सर्वेक्षणहरूले त्यो बताउँछ।
हजुर हजुर
आमाको विभिन्न पक्षको बारेमा लेखिएको छ। यहाँले चाहिँ आमा बित्नु भएपछिको केही कालखण्डपछि यो कृति ल्याउने जमर्को गर्नुभयो, यहाँले किन ल्याउनु भयो भन्ने विषयमा पनि करिब करिब प्रश्न पारिसक्नु भएको छ होइन।
हजुर।
हामी बुढ्यौली साहित्यमा चाहिँ जस्तो आजभोलि विशेष गरी वृद्ध वृद्धाहरूको समस्या, वृद्ध वृद्धाहरू अप्ठ्यारोमा परिरहेको अवस्थाहरूको बारेमा नै बताउने गर्छौँ, छलफल गर्ने गर्छौँ। आमा बुवाहरू, आजभोलिका आमा बुवाहरू साँच्चै समाजले तिरस्कार गर्दै गइराखेको अथवा किनारीकृत हुँदै गइराख्नु भएको अथवा उहाँहरूको महिमाको जुन चर्चा हुनुपर्ने त्यो लेभलको नभइराखेको यस्तो अनुभूति हुन्छ तपाईँलाई के छ?
यो पक्कै पनि हो। अहिले हामी लगभग आफूलाई आधुनिक भन्ने नाउँमा हामीले हाम्रो संस्कारलाई भुल्दै गएका हौँ भन्ने चाहिँ यो प्रश्न नै छ।
हजुर,
र हामीलाई यहाँ के महसुस हुन्छ भने यो जमानामा बुढाबुढी र हामी मतलब अरू छोराछोरीहरू जुन कमाउन सक्छन् होइन, जुन सक्षम छन्, तिनीहरू चाहिँ सँगै बस्नुपर्छ, सँगै बसेर चाहिँ राम्रो हुन्छ भन्नेतिर उनीहरूको सोच छैन।
ध्यान रहेन।
किनभने नि हामी सँगै बसेर प्रगति गर्न सक्दैनौँ भन्ने हुन्छ र उनीहरू अब कोही वैदेशिक यात्रामा जाने, कुनै आफ्नै काममा व्यस्त हुने हुन्छन्। अनि यसले गर्दा समाजमा यो एउटा आमाबाउप्रतिको महत्त्वको मूल्य ह्रास चाहिँ भइरहेको हो भन्ने मलाई लागिरहेछ कि यो चाहिँ हो। तर अब कतिपय कुरा के पनि हुन्छ भने कतिले भन्ने गर्छन् आमा बाउको अपेक्षा पनि धेरै हुन्छ भन्छन् होइन, तर मेरो विचारमा त्यस्तो होइन। आमा बाउ भनेको अथवा कुनै पनि वृद्ध वृद्धाले आफ्नो छोराछोरीबाट केही आश गरेको हुँदैन, अर्थात् उनीहरूले के मात्रै आश गरेको हुन्छ भने यिनीहरू पनि म प्रति स्नेहिल बनिदिउन्, हामीप्रति स्नेहिल बनिदिउँ, हाम्रो बारेमा अलिकति चासो राखेर सन्चो बिसन्चो मात्रै सोधिदिउन् होइन, हामीले खाए नखाए कुरा मात्रै सोधिदिउन्, ल्याएर कुनै कुरा दिएर मात्रै खुसी हुने होइन, सोधेर एकछिन बसेर समय निकाल्दैन त्यो व्यस्त उनीहरूको समय छ, 24 घन्टामा उनीहरूले 10 मिनट समय हाम्रो लागि छुट्याइदिउन् र त्यस बेलामा उनीहरूले अलि हँसिलो भएर हामीसँग कुरा गरिदिउन् भन्ने मात्रै चाहना हुन्छ। म बुझ्छु त्यसरी, किनभने कतिलाई भन्छ नि आमाहरूलाई जति दिए पनि पुग्दैन, वास्तवमा त्यस्तो होइन। बुढेसकालमा यो अपेक्षा स्वाभाविक हो र फेरि हाम्रो संस्कार पनि हो। हाम्रो संस्कार के हो भन्दाखेरि सानो हुँदाखेरि बाबुआमाले हेर्ने, हुर्काउने, हामीलाई थाहा छ नि, सानो हुँदाखेरि जब गर्ने, उनीहरूलाई योग्य बनाउने र जब उनीहरू अशक्त हुन्छन् बाबुआमा, त्यो अशक्त भएको बेलामा अनि ती छोराछोरीहरूले उनीहरूलाई हेर्ने, यो हाम्रो त परम्परा हो होइन।
बुवा आमाले संरक्षण गर्ने होइन। अब
तर अहिले हामीले यसलाई के गर्दै आएछौँ त, बिर्सिँदै आएछौँ। र अनि आमा बाउ भनेको अब यो काम नगर्ने कुरा हुन् होइन, यिनीहरूलाई चाहिँ लगेर कुनै एउटा ठाउँमा थन्काइदिउँ भनेर वृद्धाश्रम बनाएर त्यहाँ लगेर थन्काइदिने त्यस्तो परिपाटी अझ विकास हुँदै गएको छ।
विकास हुँदै गइराखेको
अझ मलाई के लाग्छ भने त्यति मात्रै नभएर अब बाबुआमाको निधन हुँदाखेरि नजिकै आएर बस्ने, अब त्यो क्रियाकलापमा भाग लिनेहरू पनि नगरिकन अब मलाई यो बेलामा मात्रै फोन गर्नु, त्यो बेलाभन्दा बाहेक अब यताउति भयो भने जे गर्नुपर्छ गर्नु भन्ने जस्तो कुरा पनि गर्न थालेको छ।
आउने बेला पछि
यो अलिकति हाम्रो लागि निराशाजनक कुरा हो भन्नुपर्छ।
समाज नै त्यो खालको विग्रहमा गइराखेको जस्तो होइन। जस्तो कहीँ न कहीँ तपाईँले अघि पनि भन्नुभयो, जस्तो संयुक्त परिवार रहन्थ्यो, संयुक्त परिवारमा पुरानो पुस्ताले अथवा अघिल्लो पुस्ताले तल्लो पुस्ताको संरक्षण गर्ने, फेरि अघिल्लो पुस्ता अलिकति पुरानिँदै गएपछि उहाँहरूले नसक्ने हुँदै गएपछि सक्ने पुस्ताले फेरि संरक्षण गर्ने अवस्थाहरू रहन्थ्यो होइन।
गइरहेछ। संरक्षण गर्थ्यो, सक्ने पुस्ताले गर्ने, त्यस्तो थियो।
अहिले क्रमिक रूपमा चल्थ्यो त्यो चाहिँ अब बिस्तारै एकल परिवार संरचनामा अहिले फेरि वैदेशिक रोजगारीका कुराहरू छन्।
यसले क्रमिक चल्थ्यो। हजुर, रोजगारीले गर्दाखेरि
यहीँ रहँदा अथवा देशमै रहँदा पनि अरू थप रोजगारी कृषि पेसाबाट अर्कोमा आउँदै गर्दाखेरि थप रोजगारीले त्यसमा कहीँ न कतै त्यो बाधा व्यवधानहरू ल्याइराखेको होइन देखिराखिया छ।
बाधा छ।
त्यसले गर्दाखेरि वृद्ध वृद्धाहरूमा अलि संरक्षण छैन अथवा उहाँहरू एकल हुँदै गइराखेको होइन, एकल महसुस हुँदै गइराखेको अथवा म परिवारमा छु भन्ने अनुभूति नहुँदै गइराखेको त्यस्तो देखियो।
उनीहरूले अपेक्षित गरे अनुसारको संरक्षण छैन, छैन। उनीहरूसँग बोलिदिने मान्छे पनि हुँदैन। तपाईँको समाजमा पनि त्यस्ता मान्छेहरू कमी भइसक्यो, बोलिदिने सँगै बसिदिने मान्छे पनि हुँदैन होइन। उनीहरूले आफूलाई सदैव एक्लो महसुस गर्ने त्यो अवस्था बनिसक्यो।
होइन?
हिजो चाहिँ कम्तीमा समाजमा एउटा पिपलको बोट वरिपरि होइन, अथवा त्यहाँ के अरे चौतारोको वरिपरि अथवा कुनै उसको वरिपरि भेला भएर गफगाफ गर्ने चलन पनि थियो।
तर हो
अहिले त मोबाइल छ, सबै मोबाइलमा हेर्ने होइन, अनि त्यसपछि यस्तो गफगाफ गर्ने वातावरण पनि छैन।
व्यस्त छैन।
यी कुराहरूले पनि टुटाउँदै लगेको छ।
अरे होइन, यसको एउटा अर्को कारण हो। अर्को कारण के हो भने मान्छे रोजगारीको पछि पछि जति दौडे पनि, जति पैसा कमाए पनि अन्ततोगत्वा पनि एक दिन बुढो हुन्छ भनेर नसोचेर पनि यस्तो भएको हो के हो। बुढेसकाल सबैको आउँछ र मेरो यतिसम्म दायित्व चाहिँ आमा बाउप्रति अथवा समाजका वृद्धहरूप्रति हुनुपर्छ भन्ने खालको चेतना विकास भएर त्यतिसम्म जवाफदेही हरेकता हुनुभयो भने नि, हरेकमा त्यतिसम्मको जवाफदेही थोरै मात्रै हामीले पनि यिनीहरूलाई हेरिदिनुपर्छ, यिनीहरूसँग बसिदिनुपर्छ, बोलिदिनुपर्छ, यिनीहरूलाई त्यो भएपछि सम्मान पुग्छ, अरू केही गरिदिनु पर्दैन भन्ने मात्र बुझ्यो भने पनि यो समाजमा फेरि सुधार आउँछ।
हजुर,
हुन त त्यो संस्थाहरू जन्मिरहेछन्, त्यस्तो गर्ने मान्छेहरू पनि सामाजिक अभियानमा लाग्नेहरू पनि जन्मिरहेछन्, आइरहेछन्, गरिरहेछन्, हामी देखिरहेछौँ देख्न त। तर त्यो नै पर्याप्त छैन। यो त हरेक परिवारबाट जसरी यो अलग्गिया छ नि, त्यसै गरी हरेक परिवारमा फेरि यो संस्कार आउनु पर्यो कि परिवारगत रूपमा आउनु पर्यो।
जोडिनु जरुरी छ। अर्को पाटो, तपाईँ शिक्षणमा पनि लामो समय बिताउनु भएर स्वैच्छिक अवकाश लिनुभयो होइन, यो शिक्षासँग पनि जोडिनुपर्ने कुरा देखिन्छ।
हजुर हजुर।
यो अग्रज पुस्ताको सम्मानको विषयलाई कति जोडिया छ कति छैन, जस्तो तपाईँले लेख्नुभएकै कृति छ अथवा अरू कसैले लेख्नुभएको छ यो विषयमा भने यी कुराहरू शैक्षणिक क्रिया के अरे करिकुलमहरूमा पाठ्यक्रमहरूमा समावेश गर्नु जरुरी छ छैन?
यो अति जरुरी छ। सो पहिले पहिले यहाँ कम्ती आउने नैतिक शिक्षा भनेर पढाइ हुन्थ्यो। त्यो भनेको हाम्रो संस्कारलाई चाहिँ कसरी जीवित राख्ने र त्यसबारे हाम्रो चाहिँ मूल्य र मान्यताहरू के के छ भनेर बुझ्ने त्यो अवसर चाहिँ त्यतिखेर बालबालिकाहरूले प्राप्त गर्थे। अहिले हामी सम्भवतः त्यसलाई त्यति महत्त्व दिँदैनौँ, होइन? त यस्ता कृतिहरूले उनीहरूलाई के गर्छ भन्दाखेरि ए वृद्ध वृद्धाहरूको सम्मान पनि गर्नुपर्ने रहेछ र उनीहरूलाई त्यो मोबाइलबाट टाढा राख्ने एउटा माध्यम यो पनि हुन सक्ने रहेछ, होइन?
पुस्तक बन्न सक्ने भयो,
एउटा हजुरबाउ र नाति नातिनासँगै बसेर आधा घन्टा कुरा गरे भने एउटा मोबाइलभन्दा त त्यो अलि उपयोगी हुन्छ नि, हुन्छ होला नि, होइन?
महत्त्वपूर्ण रहन्छ, उपयोगी हुन्छ।
ठिक छ, प्रविधिको विकास भएको छ, त्यता पनि लाग्नुपर्छ, तर त्यसलाई पनि सँगसँगै लान सक्ने वातावरण चाहिँ हरेक घरमा बनाइदिनु पर्ने हुन्छ। त्यसको लागि स्कुलबाट यसलाई सुरु गर्दाखेरि पनि हुन्छ। स्कुलमा यस्ता किताबहरू राखेर यसलाई पाठ्यक्रमहरूलाई त्यहाँ पाठ्यक्रममा राखेर अथवा पाठ्यपुस्तक बनाएर जुन अध्यापन गर्ने त्यो परिपाटी बसाल्यो भने उनीहरूको मानसिकतामा परिवर्तन आउँछ, होइन?
आउँछ,
बच्चाहरूलाई हामी सानैदेखि त्यो संस्कारमा हुर्काउन सक्छौँ कि अहिले हामी त्यो संस्कार केही वर्ष यता, अब 20-30 वर्ष यतातिर त हामी त्यस्तो संस्कारबाट पुरै अलग्गिँदै गइरहेछौँ।
गइराखेकै छ।
त्योभन्दा अगाडिसम्म नेपाली समाजमा त्यस्तो विधि यस्तो विधि चाहिँ विचलन थिएन कि।
वृद्ध वृद्धाहरूलाई अब शारीरिक रूपमा त उहाँहरूको कन्ट्रिब्युसन खोज्न गाह्रो होला होइन, हात चलाउँदा हुने केही कामहरू उहाँले गर्नुहोला अथवा सामान्य अरू काम गर्नुहोला, तर मानसिक तहमा गर्नुपर्ने सल्लाह लिने ठाउँहरूमा होइन, सल्लाहकार राख्ने ठाउँहरू हुन्छ अथवा कुनै बोर्डमा चाहिँ शैक्षिक बोर्डहरूमा केही नियुक्तिका प्रक्रियाहरू, यस्ता कुराहरूमा समावेश गर्दै लग्यो भने पनि केही न केही उहाँहरूको
त्यो पनि हुन्छ। मतलब वृद्ध वृद्धाहरूसँग जुन र जस्तो खालको क्षमता छ त्यो क्षमतालाई मूल्याङ्कन गरेर समाजले अथवा राज्यले मूल्याङ्कन गरेर यिनीहरूबाट हामी यो खालको फाइदा लिन सक्छौँ अथवा उपयोगिता यिनीहरूको यो ठाउँमा छ भन्ने बुझेर तिनीहरूलाई त्यो ठाउँमा स्थापना गर्न सकिन्छ अथवा त्यो मौका दिन सकिन्छ उनीहरूलाई। र जसलाई जे सिप छ, जसले जे गर्न जान्दछ, समाजको लागि then के गरी दिन सक्छ उसले, उनीहरूसँग लिन सकिन्छ। किन उनीहरूसँग भएको लामो अनुभवको त्यो त निचोड हुन्छ नि लास्टमा त, होइन? एउटा लामो जिन्दगी बाँचेको मान्छेको त्यो अनुभव सँगालिँदै सँगालिँदै गएर त लास्टमा एउटा निचोडमा पुगेको हुन्छ नि, सार तत्त्व उनीहरूले बुझिसकेका हुन्छ यो यस्तो हो भनेर, होइन? चाहे त्यो जिन्दगीको बारेमा होस्, चाहे त्यो समाजको बारेमा होस्, चाहे त्यो शिक्षाको बारेमा होस्, अथवा नैतिक चेतनाको बारेमा होस्, अथवा जुनसुकै समाजको पक्षको बारेमा पनि एउटा धारणा बनिसकेका हुन्छ उनीहरूसँग, होइन? र त्यो कुरा यदि सही ठाउँमा प्रयोग गर्न सकियो भने, त्यस्तो अवसर उनीहरूलाई दिइयो भने पक्कै पनि राम्रो कुरा हुन्छ यो त।
हजुर, यहाँसँग केही महत्त्वपूर्ण वार्ता भयो र यहाँलाई साँची राखेर आजदेखि हामीले यो पुस्तकका कविताहरू पढ्ने भन्ने अनुमति लिनको लागि पनि यहाँसँग छलफल भयो, कुराकानी भयो।
हजुर,
यहाँकै केही कविता, यही पुस्तकबाट केही कविताका श्लोकहरू वाचनका लागि आग्रह गर्छु।
हुन्छ, हस्, म यसो प्रयास गर्छु। मैले सुरुकै अब यो यसलाई अलिकति म के भनौँ भने यो शोकस्मृति काव्य चाहिँ हामीले यसरी सर्गहरूमा विभाजन गरेर खण्डकाव्य जस्तो गरी
यसमा पनि विभिन्न खण्डहरूमा विभाजन गर्नुभएको छ हैन?
विभाजन गरेर लेखेको छ।
हजुर।
पाँचवटा खण्डमा यसलाई विभाजन गरेको छ र यो पाँचवटा खण्डहरूको नाम चाहिँ पहिलोमा हामीले वियोग राखेका छौँ, दोस्रोमा हामीले शोक राखेको छौँ, हामीले भन्नाले मैले राखेको छु, र तेस्रोमा चाहिँ यो स्मृति, र चौथोमा यो लीला, र पाँचौँ नम्बरमा जागृति। अर्थात् यसको मोटामोटी ढाँचा के हो भने जति बेला आमाको वियोग भयो त्यो क्षणको जुन बयान गरिएको छ, जुन त्यो अवस्था जाहेर यसमा लेखिएको छ, त्यो चाहिँ वियोग भयो। र त्योभन्दा पछाडि त्यसले उत्पन्न गरेको अवस्था चाहिँ शोकको अवस्था भयो दोस्रो खण्डमा। अनि त्यसपछि आएर त्यो शोकसँग सम्बन्धित आमाका महत्ताहरू भए, महिमाहरू भए, स्मृतिमा आयो त्यो। र त्यसपछि अनि अलिकति चाहिँ हामीले मैले चाहिँ के गरेको छु भन्दाखेरि यदि यो रचना ईश्वरको हो, ईश्वर सर्वशक्तिमान हुन्छ भने अथवा प्रकृतिको त्यो शक्ति जसले जीवन दिने र लिने गर्छ त्यसलाई पनि अलिकति मैले चुनौती दिने खालले चाहिँ लीला भनेर लेखेको छु। र अन्त्यमा रुनु मात्रै त केही हुँदैन, शोक गरेर मात्रै संसारमा जिन्दगी त चल्दैन। त्यसैले गर्दाखेरि त्यो शोकबाट अब हामी उठौँ, जागृत बनौँ। यसलाई जागृति भन्ने खण्ड छ, जागृत बनौँ, शोकबाट हामी जागृत बनौँ, शोकलाई छोडिदिउँ र त्यो शोकलाई कुनै सृजनात्मक काममा लगाउँ, त्यस्तो खालको आह्वानका साथ यसलाई सिद्ध्याइएको छ।
जागृत बनौँ। हो,
र यो त्यसैले शोकस्मृति काव्य अलिक बेग्लै पाराको भएको छ। यो शोक काव्य जस्तो मात्रै खालि रुवाई र आँसु मात्रै यसमा छैन।
छैन। हजुर, केही श्लोकहरू वाचनका लागि आग्रह गर्छु।
त्यसैले म सुरुका अब यो लाइनहरू पढ्छु केही, हस् म सुरुदेखि केही हरफहरू अलिकति पढिदिन्छु। सधैँ यी आँखामा झलमल सफा बिम्ब छ उही, हिमानी झैँ सेतो लहर छरिँदो केश छ उही, अहो मिठो बोली सुमधुर अझै हास्य छ उही, सबै उस्तै लाग्ने मन मगजमा आकृति उही। अहो सादा राम्रो सरल र सफा जीवन थियो, सधैँ पूजा आजा जप तप तथा कीर्तन थियो। शुभाशिषले सिच्ने शुभ वचनले वत्सल हुने थियो मातृछाया वर पिपल झैँ शीतल दिने। तिमी छैनौ आमा वरपर रहेकी नजरमा, तिमी छैनौ हाम्रो यस भुवनका दृश्य छविमा। न बाटो बारीमा न त अब तिमी गाउँ घरमा, न तिम्रो माया औ मधुर ममता मिल्छ जगमा। म दुई चार लाइनहरू जाउँ है।
हजुर, हुन्छ।
झझल्कोले तिम्रो मन नअडी बिह्वल हुँदा, बचाउ केले यो तन नियतिले ताडित हुँदा। तिमीलाई भेट्ने तदपि सुघडी आउँछ भनी, सधैँ तिम्रो बाटो थकित नभई हेर्दछु पनि। म उर्लेको देख्थे करुण दृगमा सिन्धु जसरी, अथाह माया औ अतुल ममता भुलभुल गरी। डुबी ती आँखामा लुटुपुटु हुँदै मग्न म थिएँ, हरायो त्यो माया मनमुटु फुटी भग्न म भए। पुकारौँ कसलाई सुख सुख सुनाऊ अब कहाँ, व्यथा पोखौँ आफ्नो मुटुभरि उठेका अब कहाँ। कहाँ भेटौँ आमा विरह मनको शान्त म गरौँ, म रोउँ चिच्याउँ वन वन डुलुँ पागल बनौँ।
हस्, यहाँलाई आफ्ना महत्त्वपूर्ण विचारहरू र यहाँको केही श्लोक कविताहरू जुन मातृस्मरणमा प्रकाशित छ त्यस निम्ति आमाप्रति श्रद्धा साथ लेखिएको त्यस कविताहरूका निम्ति, कविताका श्लोकहरूका निम्ति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति भन्ने मौका दिनुभयो।
धन्यवाद उहाँलाई लेखन र वाचनका निम्ति। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा साउन 20 गते बेलुकी 8:45 बजे पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।